कुनै बेला दैनिक 19 घण्टासम्म पनि लोडसेडिङ हुने गरेको थियो, तर अप्रत्याशित रूपमा लोडसेडिङ अन्त्यको घोषणा गरियो। लोडसेडिङ अन्त्य घोषणा गरे पनि कार्यान्वयन हुनेमा आशंका थियो, तर काठमाडौँ उपत्यका सहितका सहर बजार क्षेत्र हुँदै ग्रामीण क्षेत्रमा पनि लोडसेडिङ अन्त्य भयो, जसले गर्दा कुलमान घिसिङको निकै हाई हाई भयो। अहिले विद्युत उत्पादन बढी भएकोले अन्य प्रयोजनमा पनि विद्युत उपयोग गर्न आह्वान हुने गरेको छ भने केही बिजुली बङ्गलादेशसम्म बिक्री गर्ने सम्झौता सरकारले गरिसकेको छ। तर बेला बखतमा अघोषित लोडसेडिङले भने उद्योग कल कारखानादेखि आम उपभोक्ता मारमा परेका छन्। यस्तै समस्या भोगिरहेको छ सर्लाहीको लालबन्दी सहित अन्य पालिकाहरूले। सर्लाहीको वितरण केन्द्र लालबन्दी, बरथवा र मलङ्गवाले अघोषित लोडसेडिङ गरिरहेको स्थानीयको गुनासो छ। दैनिक 15 देखि 20 पटक विद्युत कटौती भई भोल्टेजमा एकरूपता नहुँदा विद्युतीय उपकरणहरू समेत बिग्रन थालेका छन्। बिना सूचना बत्ती जाने आउने गर्दा सबैले यो समस्या भोग्नु परेको छ।
विद्युत प्राधिकरण जुन अघोषित लोडसेडिङ गरिरहेछ, यो के भने तालिका दिनु पर्यो हामीलाई। तालिका दिएर यसो यो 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 बार यति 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 भनेर घन्टाको यति यति भनेर भन्नु पर्यो। के भने हामीलाई गर्मीमा, प्रचण्ड गर्मीमा बाँच्न पनि गाह्रो भइरहेको छ अहिलेको स्थितिमा। किन भन्दा अब बर्खा पनि पानी पनि परिरहेछ, पर्दा पनि तपाईँको गर्मी अत्याधिक छ। अब त्यस्तो बेलामा तपाईँको काटिदिएपछि अब लाइन यहाँ काटेको काटे 5-5 मिनटमा काटिदिने, दिनको 12-13 पल्टसम्म तपाईँको काटिएको हुन्छ लाइन। अनि हामी कसरी बाँच्ने?
सर्लाहीमा वास्तविक अघोषित हिसाबले लोडसेडिङ भइरहेको छ। यो लोडसेडिङ चाहिँ नभइदिनु पर्ने हो। लोडसेडिङ चाहिँ अब के कारण भइरहेछ त्यो जानकारी हाम्रो प्राधिकरण, विद्युत प्राधिकरणले जानकारी गराइदिनु पर्यो कि यो वृद्धदेखि लिएर विद्यार्थीसम्मलाई समस्या परिरहेको छ।
नेपाल विद्युत प्राधिकरणको चरम लापरवाही छ। पटक पटक दिनमा 10-15 चोटि लाइन काटिन्छ। अघोषित रूपमा लोडसेडिङ भएको छ कि लोडसेडिङको तालिका बनाएर गर्नु होइन भनेदेखि यसरी जनतालाई मारेर यस्तो गर्मीको मौसममा लाइन काटेर जनतालाई दुःख दिन चाहिँ पाइँदैन।
तर नेपाल विद्युत प्राधिकरणले भने वर्षा र हावाहुरीका कारण विभिन्न क्षति हुँदा यस्तो समस्या भएको बताउँदै आएको छ। प्राविधिक कारणले कुनै ठाउँको बिजुली बिग्रिँदा पत्ता लगाउने प्रविधि नभएकोले ठाउँ ठाउँको बिजुली काट्नु परेको प्राधिकरणका कर्मचारीहरू बताउँछन्।
अब छिनछिनमा लाइन कट्ने कुरा चाहिँ हजुरको गर्मी सिजन स्टार्ट भयो, फर्स्ट गर्मी सिजन स्टार्ट भयो, प्लस अहिले हावाहुरीको सिजन पनि छ। अब हावाहुरीको सिजनमा अब लालबन्दी फिडर, लालबन्दीकै यदि हेर्ने हो भने लालबन्दीको फिडर लगभग 120 किलोमिटरभन्दा पनि माथि छ। यो पहाडी भेगमा पनि गएको छ, यो हाइवेमा पनि गएको छ। अब पहाडी भेग जङ्गल छिछोल्दै गएका छन्, लाइन पुगाउनै पर्यो। अब जङ्गलमा हजुरको कुनै हाँगा गयो भने पनि यो पुरै फिडर जाने भयो।
नागरिकको दैनिकीदेखि कृषि, व्यापार व्यवसाय, उद्योग कल कारखाना सबै क्षेत्रसँग प्रत्यक्ष जोडिएको विषय हो विद्युत। विद्युत आपूर्ति सहज र नियमित नहुँदा सबै क्षेत्र प्रभावित हुने गरेको छ। यसतर्फ प्राधिकरण जिम्मेवार बन्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।